विश्वका 195 देशहरूमध्ये सबैभन्दा पुरानो राष्ट्रिय गान हो जापानको, जुन 794देखि 1185को दशकमा लेखिएको थियो भने सन् 1880मा अफिसियल्ली राष्ट्रिय गानका रूपमा सार्वजनिक गरिएको थियो। यसै सिलसिलामा हाम्रो देश नेपालमा पनि कहिलेदेखि राष्ट्रिय गानको प्रचलन तथा सार्वजनिक गरियो त? यस विषयमा हामीले सानो इतिहास तपाईँमाझ प्रस्तुत गर्दैछौँ, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, विक्रम सम्वत 1962बाट बखतवीर बुढापिर्तीको धुन शब्दहीन सलामीका रूपमा मात्र बज्ने गर्दथ्यो। त्यसपछि राणा प्रधानमन्त्री वीर शमशेरको आग्रहमा चक्रपाणी चालिसेले बखतवीरको धुनमा शब्द भरेका थिए। विक्रम सम्वत 1982 जेठ 18 गते कवि चक्रपाणी चालिसेले रचना गरेको श्रीमान गम्भीर बोलको गीत राष्ट्रिय गानको रूपमा स्वीकृत भएको थियो। जनआन्दोलन 2 62-63ले नेपालको पुरानो संरचनालाई भत्काएर नयाँ नेपाल निर्माण गर्ने क्रममा 2063 जेठ 4 गतेको प्रतिनिधि सभाको घोषणाले पुरानो राष्ट्रिय गानलाई खारेज गरेको थियो। नयाँ राष्ट्रिय गान 2064 श्रावण 18 गते शुक्रबार अन्तरिम व्यवस्थापिकाका तत्कालीन सभामुख सुभाष नेम्बाङले सार्वजनिक गर्नुभएको थियो। रचनाकार व्याकुल माइलाको सयौं थुङ्गा फुलका हामी बोलको गीतमा वरिष्ठ सङ्गीतकार अम्बर गुरुङले 1 मिनटको धुन भरेका थिए। नयाँ राष्ट्रिय गानमा शरद गुरुङको सङ्गीत संयोजनमा ज्ञानु राणा, यम बराल, राजेश पायल राई, शिशिर योगी लगायत अन्य 16 जना प्रसिद्ध गायक गायिकाहरूको स्वर रहेको छ। यस्तै जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर, लाइक र कमेन्ट पनि गर्न नभुल्नुहोस्। जय नेपाल, नेपालमा जिन्दा।